वेला। Hello everyone, welcome to our new vlog. कुर्सी हेर्न जाउँ न। अनि आज चाहिँ हामीले के गर्नेवाला छौँ भने गाइस, चाउमिन बनाएर खानेवाला छौँ। ए बसेर जाँदा कस्तो हुन्छ अझै?
भाँच्ने विचार छ क्या बाटोमा?
अलिकति धकाल नि त, धकाल त। वे स्वाद हुँदो रहेछ त। ल ल ल, मोमो आफैले बनाएर गाइस यसरी।
मोमो।
ए चाउमिन वेला खायो अब चाउमिन।
ओ यार, फुट्यो यार।
Hello everyone, welcome to our new vlog. आइए तरकारी बारी भ्लग है गाइस। तपाईँहरूले कतिजनाले त थाहा पनि पाइसक्नुभयो होला यो तरकारी बारीमा के के फल्छ अनि हामीले यहाँबाट के के खायौँ यहाँ होइन भन्ने कुराहरू तपाईँहरूले चाल पनि पाइसक्नुभयो होला। अनि आज हामी यसो हेर्नु पर्यो हाम्रो बारी कस्तो भएछ भनेर आएको। यहाँ त के हो त यस्तो टमाटरको त
रास फलेको रास
हेर्नु त गाइस, टमाटर यो अब पाक्दैन जाडोले।
अब सक्यो।
भेन्टी यो यदि पाक्ने हो भने त हामीले त्यो त अझै दुनियाँ खान्थ्यौँ होला होइन।
यहीँ 8-10 किलो टमाटर छ।
8-10 किलो टमाटर यहाँ छ। अब कोरियामा चाहिँ यति धेरै चिसो बढेको छ कि, यति धेरै चिसो बढेको छ कि बसी खानु नहुने अवस्था छ अहिले चाहिँ। त्यतिसम्म छैन अवस्था चाहिँ त्यस्तो छ। अनि तपाईँहरूलाई चाहिँ नि तरकारी बारी यिनीहरूको होइन, यो कहाँको चाहिँ अर्काको देखाए भन्दै हुनुहुन्थ्यो तपाईँहरूले। हामी त्यस्तो गर्ने मान्छे होइन नि त, हामी मेहनती मान्छे। हेर्नु यहाँ चेप्ली भेन्डा हेर्नु, चेप्ली भेन्डा हाम्रो।
त्यो
करेलाको घारी चाहिँ सुकेछ है, करेला चाहिँ सुकेछ। अनि टमाटर, सानो टमाटर हेर्नुहोस् त यहाँ, सानो टमाटर।
सुरु सुरुमा थोरै फलेको थियो,
तर अहिले चाहिँ बवाल फल्यो के।
अहिले चाहिँ खतरा फल्यो के,
तर अहिले फल्यो, तर अब चाहिँ चिसो भयो हुनाले यो चाहिँ पाक्दैन नि त, यो हरियाको हरियै हो।
पाक्दैन।
अब यो चाहिँ नेक्स्ट सिजनमा चाहिँ हामीले अलिकति बरु किन्नु पर्यो क्या होइन, यो बारी।
बारी किन्नु पऱ्यो। नेपालमा जग्गा किन्ने साथी छैन, कोरियामा जग्गा किन्ने।
अलिकति बारी होइन, यो अलिकति बारी किन्नु पर्यो। बारी किनेर चाहिँ हामीले चाहिँ खेतीपातीमा पनि अलिकति अझै भेराइटी भेराइटीका चिजहरू लाएर चाहिँ गर्नुपर्ने भयो हामीले।
खेतीपाती गर्नु कृषि प्रधान देश।
हेर हेर यो टमाटर खेर जाने भइहाल्यो यार बिचरा यार। तर यति धेरै खाइयो। हरियो टमाटरलाई खान मिल्ने केही आइडिया छ भने कमेन्ट गर्नु त गाइज। हामी कुर्सी हेर्न जाउँ न। एउटा के गर्नु पऱ्यो भने एउटा गतिलो कुर्ची लगेर चाहिँ च्याप्प यसो बसेर भिडियो सिडियो एडिटिङ गर्नलाई, अब चाहिँ मुभी सुभी यसो सिरिजहरू आइरहेको हुन्छ, च्याप्प बसेर हेर्नु पऱ्यो नि त होइन। अलिकति दुइटा भयो भने अझ अलिकति त्यो त्यहाँ भएको अलिक राम्रो भएन कि, अलिक राम्रो चाहियो, अलिक स्वादको।
स्ट्रेन्जर थिङ्स सिरिज आउँदैछ
स्ट्रेन्जर थिङ आउँदैछ। अनि त्यो सिरिज चाहिँ हामीले टक्क त्यो मस्त लाएर बिदामा लास्ट सिजन आउँदैछ, 5 आउँदैछ स्ट्रेन्जर थिङ लास्ट मजासँग बिदामा 2 दिनमा छ्याक्कै भ्याइदिने कि, तर के एकै दिनमा भ्याइदिने क्या हो।
लास्ट सिजन। बिदामा बसेर 8 पार्ट त हुन्छ त्यो एक एक घन्टाको।
ए भ्याइयो त्यो एकै दिनमा भ्याइयो हामी चाहिँ रातभरि निद्रा लाग्दैन।
सेकेन्ड ह्यान्ड पनि हुन्छ। यसमा चाहिँ अब जो अनलाइनबाट के भन्छ नि अर्डर गरेको सामानहरू फिर्ता भयो भने चाहिँ त्यसमा अलि पुरानो भएको डिजाइनहरू भएको
ए पुरानो भएको त्यसो ए ए रातो बलिसकेको छ, गफ लाएर हिँड्नु थालेको त।
डिजाइनहरू त्यस्तो पुरानो भएको सामानहरू राख्छ क्या यहाँ।
ए अनि आज चाहिँ हामीले के गर्नेवाला छौँ भने गाइस, चाउमिन बनाएर खानेवाला छौँ। हाम्रो खुवाइ टक्क चाउमिन खाएको तपाईँहरूलाई देखाउँछौँ, हेर्नु होला कृपया। मजा आउँछ, हेर्ने हो कि नै?
चाउमिन पनि तर आफ्नै घरमै बनाउने है चाउमिन।
चाउमिन हुन्छ नि जुन, त्यो पनि घरमै बनाउने हो। हामीले केबाट बनाउँछ कसो बनाउँछ सब देखाउँछौँ तपाईँहरूलाई। पुरै भिडियो हेर्नु होला, स्किप नगरिकन। होइन कति राम्रो राम्रो कुर्ची चाहिँ च्याप्प बसेर किनौँ न, किन्ने भएपछि बस्नलाई यति मजासँग बस्न मन लाग्यो कि कुर्ची।
खतरा छ होइन।
बल्ल अलिकति मजा आउनेवाला छ कि।
अफिसमा बस्ने
यत्तिको हुनु पऱ्यो नि त कुर्ची त, त्यस्तो छ अब कुर्ची हामी।
त्यसमा योसम्म बस्यो, त्यसमा तिमी बस है।
अझ त्यसो नि भन्दो रहेछ, पाउला हाने होला, पाउँछ भनेर भने होला।
यो नि
ए यतिको हुनु पऱ्यो नि त।
लक गर्ने अखाले गर्छ कि तर
ए त अलिकति तल गरेर अनि बस्न पाइयो नि त मजासँग। यति चाहिँ चाहियो कि गाइज। म अब सुत्दिनँ होला बेडमा, म अब यसमै सुत्छु होला गाइज।
तर 1 लाखको रहेछ नि खासमा रियल रेट।
कस्तो राम्रो नानी,
यसको रियल रेट 1 लाख रहेछ नि होइन।
1 लाख रहेछ। यो त चिज पनि चिज रहेछ क्या।
यहीँ छ त। तपाईँ खिङखङ तपाईँको थेसो एरियामा हुनुहुन्छ भने खिङखङ फेक्वाजम थेसो आइसीको ठ्याक्कै यहाँनिर थेसो आइसी छ, थेसो आइसीको छेउमै खिङखङ फेक्वाजम छ। यस्तो राम्रो रहेछ, हामी नि फर्स्ट टाइम आएको हो यहाँ।
हामी चाहिँ उतापट्टि फेकुवाजममा चाहिँ आइरहन्थ्यो, त्यहाँ कपडा सपडा अरू किचनको आइटमहरूदेखि हरेक कुराहरू चाहिँ त्यहाँ थियो।
सस्तो रहेछ।
अनि यहाँ चाहिँ कुर्तीहरू छ भन्ने चाहिँ सुने अनि आएको। रुममा के फर्निसिङले कस्तो बवाल देखाउँछ नि होइन, फर्निसिङले सबैभन्दा बेस्ट देखाउने बेस्ट बनाउने भनेको फर्निसिङले हो नि त। अनि त्यसको लागि चाहिँ अनि अहिले कोरियामा नि अब फ्यामिली आउने बस्ने ट्रेनहरू कति धेरै छ, मतलब ट्रेनभन्दा पनि धेरै आउनुहुन्छ बस्नुहुन्छ नि त। अनि तपाईँहरूले चाहिँ यस्तो यस्तो ठाउँहरू यहाँ मात्रै नभएर ठाउँ ठाउँमा हुन्छ होइन। अनि मजासँग गएर आफूलाई चित्त बुझेको सामानहरू यति चित्त बुझ्छ भने चाहिँ अनि गएर यसरी किन्न सक्नुहुन्छ एकदमै सस्तो प्राइजमा। अब यो यही चिजहरू अन्त गएर किन्दाखेरि चाहिँ यति प्राइजमा आउँदैन है। अनि जो सबै चिज काम लाग्ने जस्तो लाग्छ क्या, हुन्छ नि, यदि राख्ने ठाउँ हुन्थ्यो भने त्यहाँनिर खालको छ क्या कुर्ती फेरि। ल र 1 लाखको कुर्ती भएपछि ल हिँड हिँड नत्र पिटाइ खालास् भने नि ल अब के हुन्छ नि, हिँडेर लाने हो नि यसलाई दिन्छ यार।
यो बाटैमा पहिया टुटाएर लगाउला तिमीले फेरि।
होइन बसेर जाँदा कस्तो हुन्छ अझै,
भाँच्ने विचार छ क्या बाटोमा?
अलिकति धकाल नि त, धकाल त वे स्वाद हुँदो रहेछ त। ल ल ल ल
लड्छ लड्छ।
भाँचिन्छ अरू भन्दा नि। बोका यार आमै नि बिचार त्यत्र पैसा हालेर ल्याएको अहिले, बोका यार आमै नि बिचार त्यत्र पैसा हालेर ल्याएको अहिले। हामी नेपालीको साझा खाजा चाहिँ के हो भनेर भन्यो भने सबैभन्दा पहिला मान्छे एभ्री मान्छेको चाहिँ मनमा आउँछ होला मोमो अनि चाउमिन होइन। अनि मोमो चाउमिन चाहिँ चाउमिन बनाउने क्रममा चाहिँ हामीले चाहिँ यसो गर्ने गरेका छौँ, मेसिनबाट नै चाउमिन बनाएर अझ अलिकति दाइ अगाडि आइदिनु भएको भए अझ यो बेटर बन्ने रहेछ क्या, किन दाइलाई यो धेरै जानकारी छ।
यसको यो पुवाको अलिक सानो हुनु पर्ने थियो, नाकाबाट सानो भएको हुने रहेछ।
अनि हुन त चाउमिनै किनेर ल्यायो भने नि हुन्थ्यो, यो झन्झट गर्न त नगरे है नि हुने हो होइन, झन्झट त, तर पनि अस्ति पनि खायो नि त दाइ, यसरी मजा आउँछ नि त।
यो त अति झन्झट हो।
तर तपाईँले भनेअनुसार तपाईँको रेसिपी अपनाउने हो भने अझ बवाल हुँदो रहेछ। यसरी चाहिँ मोमो आफैले बनाएर गाइज यसरी ए चाउमिन
म यो पत्रकारलाई लगाइरहेको बाहिर।
यसरी हामीले चाहिँ चाउमिन बनाएर यसरी मोमो खान्छौँ हामीले। सानोवालाको दामी हुन्छ क्या, मसिनो केरेर परेको मिठो हुन्छ नि त चाउमिन त, जे पाए त्यही हालेर हुन्छ त भने। जानकारी नभएपछि नबोले हुने हो।
समय अवधि होइन।
आधिकारिक मान्छेले अलि उता व्यस्त भयो है।
आधिकारिक मान्छेलाई हामीले अघि नै ल्याउनु पाएको भए अझ बेस्ट बन्ने रहेछ। सुकुटीको लागि यहाँ छ गाइज, यो चिज छ होइन।
मिठो त मिठो हुन्छ, अस्ति नै खाएको सबैहरूलाई।
हुन्छ, मिठो हुन्छ होला, तर मैले त्यस्तै काम गरेँ कि अन्डा सन्डा हालै बनाउँथेँ भने।
अनि तपाईँ त प्रोफेसनल हुनुहुन्छ नि त यार, हामीले चाहिँ अब यसो अब थाहा पाइयो नि त।
यो मेसिन यत्रो आयो, उहाँ त यत्रो ठुलो मेसिन हुन्थ्यो पहिला पाता।
यो मेसिन नि बिचरा गाह्रो छ नि यसलाई, हेर निचारो सही हो नि होइन। ल हेर ल हेर, चारपाटी निस्क्यो क्या हो त।
यो त नगर भाइ, उता भन, यो त खालको,
वेला खायो अब चाउमिन।
यो त खालको।
वेला खायो अब चाउमिन।
ओ यार फुट्यो यार,
थुक्क।
ल्याएर सुक्खा रोटी बेला।
ए मेरा भगवान,
ये मेरा भगवान,
के हो?
यो याद नि हुँदैन।
त्यहाँ बसेर मना मना गाली त्यो खाँदैन
होइन होइन होइन, यो त ऊ भयो, यो प्रेसर भयो क्या तपाईँको, हेर्नु त धेरै प्रेसर भयो कि यो यस्तामा निकाल्ने नै होइन नि बरु।
कसको शराब लाग्यो यार, प्रेसर भयो त्यो साह्रो भयो पिठो। आमै
यो त यत्र धुला सर्प बसेर त भयो सकिन कि
थुक्क बर्बा।
मारी यसको के परौठा बनाउनुहोस् तेल हालेर, के परौठा बनाउनुहोस् तेल हालेर मागा बसेर।
परौठा होइन, सुक्खा रोटी बेल्नु,
दैलो यसलाई के चाहिँ बनाउन मिल्छ तपाईँले अलिअलि
अब त देखियो परौठा, अब त परौठा पातला पातला परौठा,
ए
सुक्खा रोटी हुन्न।
सुक्खा रोटी त मैदाको
सुक्खा रोटी भने स्वास्थ चाहिँ मोमो खाउँला चाउमिन खाउँला भनेको अघि नैदेखि मैले मोमो मोमो भनेर नि त्यो उलो लागेर छ क्या।
यो ठुलो भयो भनेर हो कि नभए छोटै चालिन्छ त नि।
थालिन्छ होला।
त्यसरी त हुन्न बुढा, ऊ गर न गोलो पार।
यस्तरी यस्तो हेर्नु
बर्बाद भयो यार, बर्बाद। कस्तो स्वास खाउँला चप्प सुकुटी चाउमिन है, मजासँग खाउँला भनेर भनेको।
एक सानो
अब टेप सेप लाएर जुगाड गर्दैछ। अझै पनि हामीले आश मारेका छैनौँ, हिम्मत मारेका छैनौँ, हामीले अझै पनि हामीले गर्न सक्ने कुरा गरिरहेछौँ। चाउमिन खाएको देखाउँला, सुकुटी चाउमिन खाएको भनेर भनेको खल्लापत्र लगाइहाल्यो।
होइन, यो
दाइलाई लास्ट घट्यो
इज्जतमा हाल्नु छ।
सब्सक्राइब गरेको होइन, अनसब्सक्राइब गर्छन् हेर्नु होला यार, होइन?
बर्बाद भएर बर्बाद। केही होला जस्तो छ है गाइज, अझ पनि हाम्रो प्रयास जारी छ।
कस्तो दामी खान मन लाग्थ्यो यार, कस्तो दामी खान मन लाग्थ्यो यार।
त्यो सुरुको वाला हाल, ऊ त्यो ठिक छ, त्यो ठुलो छैन, त्यो ऊ त्यो ठिक छ, त्यो सुरुको वाला हाल।
यसलाई तल पनि फाल,
सुरुको वाला चाहिँ च्याप्पा हालेर एकचोटि ल है, धेरै नकस, अलि बिस्तारै, अलि हल्का
धेरै नगर, धेरै नकस।
फुटो फुटो
हल्का हल्का हल्का, ल ल ल निस्कि
यस्तो त निस्को, ऊ निस्को, ऊ निस्को, ऊ निस्को क्या।
के भयो?
जानु अब यसै बिग्रो उसै बिग्रो।
जिब्रो जिब्रो नि यसो गर्नु पर्यो, एकजनाले यसरी थिच्न पर्यो अनि निचार त ल
कहाँ प्रेसरले आउँछ, आउन
होइन आउन सक्छ, थिच्नु खै त सर्पको जिब्रो निस्कियो।
आउन क्या बुढा त यहाँ त यत्रो प्रेसरले फाल्ने कुरा
ए सानो हो भनेर, यसले सानो हो भनेर आयो क्या यस्तो।
बर्बाद भयो त यार।
होइन।
तपाईँ आएर चाहिँ यसो
यता फेरि जोतारो लाएर
के भयो यहाँ?
जोतारो
जोतारो लाएर कहाँ हो तपाईँ फेरि? मेसिन पड्क्यो सर, साथ साथ चाउमिन खाउँला भने त।
एक दुईटा दिएर पठाइदिन्थ्यो उता।
के सोचे थिएँ जिन्दगीमा के के भयो आज भन्ने गीत याद आयो कि दाइ मलाई।
मोमो त यहाँ यस्तो हो नि त, मोमो है। ए मोमो अलिक चाउमिन, चाउमिन त यहाँ यस्तो
चाउमिन भगवान,
ल हेर यहाँ
चाउमिनको मेथड हुँदा हुँदा एउटा परौठा बनाऊ, एउटा पुडी बनाऊ, बाँकी आएर नमकिन बनाऊ।
पुरी नम्किन आम्बै नि।
यति त पाके यतिको कहाँ चिनी हाल्नु, नुन होला नि हाल्ने त।
यसमा चिनी हाले हाले नि दाइ? ए हो र,
नमकिनमा चिनी हाल्छ तिमीले।
अनि
होइन गुल्लो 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 मिठो होला नि त भनेर त मैले फेरि अब के थाहा छ मलाई।
गुल्लो गुल्लो मिठो हुन्छ।
गुल्लो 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 त मिठो हुन्छ नि यस्तो चिजहरू त। ए ल ल ल, तिमीहरू जान्दछौ नापा हो, के के नाम यो नापा हो तिमीहरूले। केही न केही चाहिँ बनाएर खुवायो केटाहरूले, मिठै खुवायो होइन दाइ? तर चाउमिन चाहिँ
खुवाइ मिठी मिठी खुवाइ। चाउमिनले धोका दियो आज बिचरा जोशी भाइलाई तनाव छ।
चाउमिन अर्को हप्ता खाइन्छ, अर्को हप्ता खाइन्छ।
दुईजना लोटखा आए कहाँबाट, एक्लै आफ्नै तालले गरिरहेको थिएँ, दुईजना लोटखा आएर बिगारे।
मजाले बनाएको थियो, दुईजनाले आएर मेसिन फोडिदियो यार। यो दुईजनाले गर्दा मोटो भयो मोटो भयो मोटो भयो मोटो भयो मोटो भयो भन्ने होइन।
टङ्केले हो, टङ्केले हो मेसिन फोड्ने त।
अनि मैले सानो।
त्यो चार पाटी निस्किरहेको थियो कि यसो हेर्दाखेरि। त्यही हो गाइज, नेक्स्ट विक अनि नेक्स्ट ठाउँ घुम्न जान्छौँ होला हामी, अनि भिडियोहरू हाल्छौँ। सबैजनाले च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नु पऱ्यो, 1K subscribe पुऱ्याउनु पऱ्यो, एकदम छिटोभन्दा छिटो 1K subscribe पुऱ्याउनु पऱ्यो। अनि त्यस पछाडि गर्नुपर्ने कुराहरू हामी गरौँला। अनि त्यही हो, सबैजनालाई धेरै धेरै माया छ गाइज, माया गरिदिनु होला है। अनि भन्दै आजलाई चाहिँ भिडियो यहीँ अन्त्य गर्छौँ।